Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा त्यस्तो साथीहरूको लागि हो जो एकदमै बिगिनर हुनुहुन्छ र भर्खर अङ्ग्रेजी सिक्दै हुनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ, ती साथीहरूको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। ओके, र जो साथीहरू चाहिँ अलि एडभान्स हुनुहुन्छ हैन, ती साथीहरूको लागि चाहिँ यो भिडियो त्यति युजफुल नहुन सक्छ, किनकि यो भिडियोमा एकदमै हामीले बेसिक कुराहरू सिक्नेछौँ जुन अङ्ग्रेजी बोल्दाखेरि स्टार्ट गर्दाखेरि चाहिँ हामीले जान्नुपर्ने कुरा सिक्नेछौँ। किनकि अङ्ग्रेजी बोल्दाखेरि त हामी स्पिकिङ प्र्याक्टिस गर्नुपर्छ हैन। जति धेरै हामी रेगुलर जुन कुराकानी गर्छौँ, कन्भर्सेसन गर्छौँ, ती कुराकानीलाई हामीले अङ्ग्रेजीमा बोल्न जान्यौँ भने त हामी सजिलै अङ्ग्रेजी बुझ्न बोल्न सक्छौँ हैन। सो आजको भिडियोमा हामीले ती बेसिक सेन्टेन्सहरू चाहिँ जान्नेछौँ जुन तपाईँ म भनेर कुरा गर्नुहुन्छ। तपाईले कसैसँग कुरा गर्दा चाहिँ म भनेर जुन कुराहरू गर्नुहुन्छ, तपाईँ आफै बोल्नुहुन्छ, ती कुराहरूलाई चाहिँ हामीले अङ्ग्रेजीमा सिक्नेछौँ आज। ओके, म भनेर जति पनि हामी म भनेर डेली युज सेन्टेन्सहरू चाहिँ बोल्छौँ, त्यसलाई हामीले आज के गर्छौँ त अङ्ग्रेजीमा सिक्नेछौँ। ओके, सो तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। ओके, आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. I am भनेको म हो, म छु भन्ने अर्थ लाग्छ हैन। म छु अथवा म हो। नेपाली वाक्यमा कुनै पनि नेपाली वाक्यमा म हो अथवा म छु भनेर छ भने चाहिँ त्यो वाक्यमा I am बाट चाहिँ वाक्य सुरु भएको छ, तपाईले त्यो बुझ्नु पर्यो। ओके, लास्टमा चाहिँ हो अथवा छु भन्ने छ भने चाहिँ I am बाट चाहिँ वाक्य सुरु भएको छ भनेर बुझ्नु पर्यो तपाईले। ओके, यस्तो इक्जाम्पल हेरौँ। म जाँदैछु, I am going, म जाँदैछु। जाँदैछु भनेर बोल्नु पर्यो भने चाहिँ गोइङ लाग्यो हैन। यो के हो त? कन्टिन्युस हो, जाँदै गइरहेको भने कन्टिन्यू चलिरहेको छ हैन, जाँदैछु। गोको फोर्थ फर्म के हो त? आइएनजी, गोइङ हो। जस्तो कुनै पनि भर्बमा चाहिँ आइएनजी लागेको छ भने चाहिँ त्यो आइएनजीको अर्थ के हुन्छ त? दै अथवा रहेको भन्ने हुन्छ, जाँदै अथवा गरिरहेको हैन, खेलिरहेको भन्ने अर्थ लाग्छ। ओके, I am going बोल्नु पर्यो, म जाँदैछु। म खाँदैछु, I am eating हैन, म खेल्दैछु, I am playing. यस्तो तैँदै अथवा रहेको भन्ने कुरा चाहिँ लाग्छ है त, I am going. अब म हुँ, के हुँ त? म शिक्षक हो, I am a teacher, I am a teacher. तब तपाईँ आफ्नो प्रोफेसन बताउनुहुन्छ, म टिचर, म हाउसवाइफ, म किसानदेखि लिएर म इन्जिनियर, म पाइलट, इन्जिनियर, डक्टर हैन, यस्ता कुराहरू म हुँ भनेर बोल्नुहुन्छ भने चाहिँ I am बाट चाहिँ तपाईले वाक्य सुरु गर्ने। अनि तपाईँ के हो त? A teacher, a doctor, an engineer, a farmer, a housewife हैन, त्यसपछि तपाईले त्यो बोल्ने हो। ओके, I am बाट चाहिँ वाक्य स्टार्ट गर्ने है त। अब अरू पनि इक्जाम्पल हेरौँ। म फुटबल खेल्दैछु, I am playing football, अथवा म फुटबल खेलिरहेको छु, I am playing football. एकदमै बेसिक जुन हामी नर्मल आफ्नो लाइफमा चाहिँ के छ बोलिरहेका हुन्छौँ, खेल्नु हैन, खानु, हिँड्नु, हेर्नु, यस्ता कुराहरू चाहिँ। ओके, प्ले भनेको खेल्नु, खेल्दै भन्नु पर्यो भने चाहिँ प्लेइङ, अथवा खेलिरहेको भन्नु पर्यो भने प्लेइङ लाउने है त। I am playing football. म तस्बिर कोर्दैछु, I am drawing a picture, I am drawing a picture. अर्को छ म कार्टुन हेर्दैछु, I am watching cartoon, I am watching cartoon. यो त तपाईँ टिभीमा कार्टुन हेर्दै हुनुहुन्छ। तपाईँले यदि सिरियल हेर्दै हुनुहुन्छ भने I am watching serial, TV serial, I am watching TV भन्न पनि सक्नुहुन्छ हैन। म उफ्रिरहेको छु, म उफ्रिँदैछु, I am jumping, I am jumping. म स्केट बोर्डिङ गर्दैछु, I am skateboarding. Okay, जुन चित्रमा देखाइरहेको छ यस्तो प्राय हामी हिमालतिर पनि यस्तो हिउँ लागेको ठाउँमा चाहिँ यस्तो गइरहेको हुन्छ। म विद्यालय जाँदैछु, I am going to school, I am going to school. म आइसक्रिम खाइरहेको छु, अथवा तपाईँले भन्नु पर्यो म आइसक्रिम खाँदैछु। के खाँदैछु कसैले सोध्यो भने म आइसक्रिम खाँदैछु बोल्नु पर्यो, I am eating ice cream, I am eating ice cream. म साइकल चलाइरहेको छु, I am riding bicycle, I am riding bicycle.
म कुकीहरू खाइरहेको छु, कुकिज खाइरहेको छु। I am eating cookies. I am eating cookies. म वर्षामा खेलिरहेको छु अथवा म पानीमा झरीमा खेलिरहेको छु। I am playing in the rain. I am playing in the rain. आकाशबाट पानी परिरहेको छ, तपाईँ त्यसमा भिज्नु भएको छ, खेल्नु भएको छ भने के भन्ने त? I am playing in the rain. म ताली बजाइरहेको छु। I am clapping. I am clapping. म ताराहरू हेर्दैछु। तपाईँ रातिमा आकाशतिर हेर्दै हुनुहुन्छ, ताराहरू हेर्दै हुनुहुन्छ भने के बोल्न सक्नुहुन्छ त? I am watching stars. I am watching stars. म मेरो खेलौना कारसँग खेल्दैछु। I am playing with my toy car. म व्यायाम गर्दैछु अथवा म कसरत गर्दैछु। I am exercising. I am exercising. म चङ्गासँग खेल्दैछु। I am playing with a kite. I am playing with a kite. म सिटी बजाइरहेको छु। I am blowing a whistle. I am blowing a whistle. म भुइँमा पोचा लगाउँदैछु। I am mopping the floor. I am mopping the floor. म दाँत माझ्दैछु। I am brushing my teeth. I am brushing my teeth. म आँखा झिम्काउँदैछु। I am winking my eye. I am winking my eye. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. म कागजको विमान बनाउँदैछु। I am making a paper plane. I am making a paper plane. म स्याउ खाँदैछु। I am eating an apple. I am eating an apple. म नुहाउँदैछु। I am bathing. I am bathing. म नुहाउँदैछु। I am bathing. म डाक्टरलाई भेट्दैछु। I am visiting a doctor. I am visiting a doctor. म मेरी आमालाई अङ्गालो हाल्दैछु। I am hugging my mom. I am hugging my mom. म लुगा धुँदैछु। I am washing my clothes. I am washing my clothes. अर्को छ, म निद्रामा छु। I am sleepy. I am sleepy. म मेरा आमा बुवासँग कुरा गर्दैछु। I am talking to my parents. I am talking to my parents. म हात धुँदैछु। I am washing my hands. I am washing my hands. म खाँदैछु। I am eating. I am eating. म किताब पढ्दैछु। I am reading a book. I am reading a book. Okay. I have. I have को अर्थ हुन्छ मसँग छ। मसँग छ। I have. तपाईसँग कार हुन सक्छ, घर हुन सक्छ, पेन, पेन्सिल, तपाई ल्यापटप, मोबाइल, तपाई जति पनि तपाईसँग कुराहरू, चिजहरू छ, हैन? मसँग छ भनेर तपाईले कसैलाई बताउनु पर्यो भने चाहिँ इङ्ग्लिस सेन्टेन्समा चाहिँ I have बाट चाहिँ स्टार्ट गर्ने। ओके, I have अनि तपाईसँग के छ त त्यो तपाईले भन्ने हो, पछाडि बोल्ने। ओके, जस्तो इक्जाम्पल हेरौँ। मसँग एउटा कार छ। I have a car. I have a car. मसँग एउटा कार छ अथवा गाडी छ। मसँग एउटा उपहार छ। I have a gift. I have a gift. मेरो एउटा साथी छ। I have a friend. I have a friend. मसँग ल्यापटप छ। I have a laptop. I have a laptop. मसँग ल्यापटप छ। मेरो एउटी बहिनी छ। I have a sister. I have a sister. मसँग घर छ। I have a house. I have a house. मसँग एउटा घर छ। मसँग सुन्दरता छ। मसँग सौन्दर्य छ। I have beauty. I have beauty. मसँग पैसा छ। I have money. I have money. मसँग एउटा घरपालुवा जनावर छ। I have a pet. I have a pet. Okay, अर्को छ I can. I can भनेको म सक्छु। तपाईले म सक्छु, तपाईले कुनै कामहरू भयो, तपाईसँग केही क्षमताहरू छ, तपाईसँग कुनै एबिलिटी छ भने चाहिँ योग्यता छ, तपाई गर्न सक्नुहुन्छ भने म सक्छु भनेर बोल्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा कसरी वाक्य स्टार्ट गर्ने त? I can. I can run, I can play, I can eat, I can sing, हैन? I can, अब तपाई के भन्छ त जम्प, तपाई जति पनि जे जे कामहरू गर्न सक्नुहुन्छ तपाईले भन्न सक्नुहुन्छ म सक्छु, म गर्न सक्छु भनेर। I can.
हैन? अब तपाईले के के गर्न सक्नुहुन्छ त त्यो तपाईले बताउनु पर्यो। फर एक्जाम्पलको लागि हेरौँ, म जान सक्छु, I can go, I can go. म आउन सक्छु, I can come, हैन? म अङ्ग्रेजी बोल्न सक्छु, I can speak English, I can speak English. म हिँड्न सक्छु, I can walk, I can walk. म दौडिन सक्छु, I can run, I can run. म उफ्रन सक्छु, I can jump, I can jump. म गीत गाउन सक्छु, I can sing a song, I can sing a song. म नाच्न सक्छु, I can dance, I can dance. म उभिन सक्छु, I can stand, I can stand. म ताली बजाउन सक्छु, I can clap, I can clap. अर्को छ, म लेख्न सक्छु, I can write, I can write. म पढ्न सक्छु, I can read, I can read. म पौडी खेल्न सक्छु, I can swim, I can swim. म रुख चढ्न सक्छु, I can climb a tree, I can climb a tree. म चलाउन सक्छु, I can drive, I can drive. म बोल्न सक्छु, I can speak, I can speak. म बोल्न सक्छु, I can speak. म सोच्न सक्छु, I can think, I can think. म सोच्न सक्छु, I can think. म खेल्न सक्छु, I can play, I can play. म प्रार्थना गर्न सक्छु, I can pray, I can pray. म मुस्कुराउन सक्छु, I can smile, I can smile. म हाँस्न सक्छु, I can laugh, I can laugh. म रुन सक्छु, I can cry, हैन? तपाई जे जे कुराहरू गर्न सक्छु भनेर तपाईले बोल्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा I can भन्ने, त्यसपछि तपाई के गर्न सक्नुहुन्छ त त्यो बोल्ने। ओके, अर्को छ I was. I was भनेको म थिएँ। तपाई यस्तो केही हुनुहुन्थ्यो, म यस्तो गर्दै थिएँ अथवा म यस्तो थिएँ भन्न तपाई बितेको समयमा भइसकेको कुरालाई बताउनु पर्यो भने चाहिँ I वाजबाट चाहिँ वाक्य स्टार्ट गर्ने अङ्ग्रेजीमा। ओके, I was, म थिएँ। अब तपाई के गर्दै हुनुहुन्थ्यो, तपाई के हुनुहुन्थ्यो त त्यो तपाईले भन्यो। फर एक्जाम्पलको लागि हेरौँ, म सुतिरहेको थिएँ, I was sleeping, हैन? तिमीले बोलाएको रहेछौ, म चाहिँ सुतिरहेको थिएँ, हैन? पछि तपाईले चाहिँ भन्नु पर्यो I was sleeping, म सुतिरहेको थिएँ। म कुक थिएँ, I was a cook, I was a cook. म एउटा के थिएँ, कुक थिएँ। कुक भनेको के हो त? खाना पकाउने मान्छे, जसलाई भान्से पनि भन्न सकिन्छ, हैन? कुक, एउटा कुक भनेको खाना पकाउनु पर्ने हुन्छ, पकाउने मान्छेलाई पनि कुक भनिन्छ। I was a cook. म किसान थिएँ, I was a farmer, I was a farmer. म समुद्र तटमा थिएँ, I was at the beach, I was at the beach. म एक गायक थिएँ, I was a singer, I was a singer. म पढ्दै थिएँ, I was reading, I was reading. म गलत थिएँ, I was wrong, I was wrong. म गलत थिएँ, I was wrong. म आफ्नो कोठामा थिएँ, I was in my room, I was in my room. म आफ्नो कोठामा थिएँ, I was in my room. म बिजनेसम्यान थिएँ, I was a businessman. म सिङ्गर थिएँ, I was a singer. म कलाकार थिएँ अथवा तपाईँ के के हुनुहुन्थ्यो त, हैन? यस्ता कुराहरू चाहिँ बोल्नको लागि चाहिँ म टिचर थिएँ, I was a teacher, हैन? बोल्नु पर्यो भने चाहिँ आई वाजबाटै तपाईँले वाक्य सुरु गर्ने अनि त्यसपछि कुरा अरू बोल्ने, है त। अब अर्को छ I will. I विलको अर्थ हुन्छ म नेछु, म नेछु, म गर्नेछु, म हुनेछु। जब तपाईँ कुनै भविष्यको बारेमा कुरा गर्दै हुनुहुन्छ, हैन? अहिले तपाईँ भविष्यको बारेमा कुरा गरिरहनु भएको छ। म यस्तो बन्नेछु, म यस्तो गर्नेछु, म जानेछु, म खानेछु, आउनेछु, हैन? म यस्तो हुनेछु भनेर तपाईँले कुरा गर्दाखेरि चाहिँ कसरी भन्ने त I will, I will सुरुमा स्टार्ट गर्ने अनि तपाईँ के बन्ने, के हुने त, के हुनेछु, के भन्ने त त्यो तपाईँले त्यसपछि बोल्ने। इक्जाम्पल हेरौँ, म जानेछु, I will go, I will go. म आउनेछु, I will come, I will come. म एउटा गीत गाउनेछु, I will sing a song, I will sing a song. म स्कुल जानेछु, I will go to school, I will go to school. म विद्यालय जानेछु, स्कुल जानेछु, I will go to school.
अर्को छ म मेरो खाना खानेछु। म खाना खानेछु। I will eat my food. I will eat my food. मैले मेरो हात धुनेछु। I will wash my hands. I will wash my hands. म नुहाउनेछु। I will take a bath. I will take a bath. म चाँडै उठ्नेछु। I will wake up early. I will wake up early. म तिमीलाई पर्खनेछु। I will wait for you. I will wait for you. म कहिल्यै कसैलाई भन्ने छैन। I will never tell anyone. I will never tell anyone. म कारबाट जानेछु। I will go by car. I will go by car. I will go by car. म मेरो आमासँग जानेछु। I will go with my mother. I will go with my mother. म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I will call you later. म घरमै रहनेछु। I will stay at home. I will stay at home. म मेरो खाना खानेछु। I will eat my food. म भोलि एउटा चलचित्र हेर्छु। I will watch a movie tomorrow. I will watch a movie tomorrow. म तिमीसँग फुटबल खेल्नेछु। I will play football with you. I will play football with you. म दौड जित्नेछु। I will win the race. I will win the race. म मेरो परीक्षाको लागि अध्ययन गर्नेछु। I will study for my exam. I will study for my exam. म तिमीलाई मद्दत गर्नेछु। I will help you. म तिमीलाई मद्दत गर्नेछु, सहयोग गर्नेछु। तपाईँले भन्नु पर्यो I will help you. I will help you. I want, म चाहन्छु। तपाईँ के चाहनुहुन्छ त, हैन? खान चाहन्छु बोल्नु पर्यो, म त्यहाँ जान चाहन्छु, म आउन चाहन्छु, यस्तो गर्न चाहन्छु। तपाईँ जति पनि चाहने कुरा गर्नु, चाहन्छु भन्ने कुरा तपाईँको चाहना बताउनु पर्यो भने चाहिँ कसरी भन्ने त I वान्टबाट स्टार्ट गर्ने। ओके, I want. जस्तो एक्जाम्पल हेरौँ। I want to learn English. म अङ्ग्रेजी सिक्न चाहन्छु। I want to learn English. म चाहन्छु तिमी खुसी हौ। तपाईँ कसैको लागि चाहिँ खुसी हुन चाहनुहुन्छ, उसलाई खुसी देख्न चाहनुहुन्छ भने म चाहन्छु कि तिमी खुसी हौ। I want you to be happy. I want you to be happy. म डाक्टर बन्न चाहन्छु। I want to become a doctor. I want to become a doctor. म तपाईँले टिचर बन्न चाहनुहुन्छ, तपाईँको एम के छ त? म यस्तो बन्न चाहन्छु भनेर बोल्नु पर्यो भने चाहिँ I want to become a doctor, teacher and engineer, pilot, हैन? तपाईँ के बन्न चाहनुहुन्छ तपाईँले त्यसपछि भन्न सक्नुहुन्छ। ओके, म एक कप कफी चाहन्छु। I want a coffee, sorry, I want a cup of coffee. I want a cup of coffee. Tea पनि भन्न सक्नुहुन्छ। म केही खान चाहन्छु। I want to eat something. I want to eat something. म केही खान चाहन्छु। I want to eat something. म घर जान चाहन्छु। I want to go home. I want to go home. म तिमीसँग कुरा गर्न चाहन्छु। I want to talk to you. I want to talk to you. म सङ्गीत सुन्न चाहन्छु। I want to listen to music. I want to listen to music. म तिमीलाई भेट्न चाहन्छु। I want to see you. I want to see you. म अङ्ग्रेजीमा बोल्न सिक्न चाहन्छु। के त? म अङ्ग्रेजीमा बोल्न सिक्न चाहन्छु। I want to learn to speak in English. I want to learn to speak in English. म पार्टीमा जान चाहन्छु। I want to go to the party. I want to go to the party. म खाना पकाउन सिक्न चाहन्छु। I want to learn to cook. I want to learn to cook. म तिमीसँग हुन चाहन्छु। I want to be with you. I want to be with you. तपाईँले कसैलाई बोल्नु पर्यो, म तपाईँसँगै हुन चाहन्छु, तिमीसँग हुन चाहन्छु। I want to be with you. Okay, so alright guys, आजको लागि यति नै। I hope तपाईँलाई यो भिडियो एकदमै राम्रो लाग्यो, हैन? तपाईँले यसबाट केही आफ्नो अङ्ग्रेजी बोल्नको लागि चाहिँ केही त्यस्ता सेन्टेन्सहरू पनि तपाईँ हरेक दिन बोल्ने गर्नुहुन्छ होला, हैन? जबसम्म तपाईँ आफै बोल्ने प्र्याक्टिस गर्नुहुन्न तबसम्म तपाईँलाई अङ्ग्रेजी एकदमै गाह्रो नै लाग्छ। ओके, तपाईँले यी सेन्टेन्सलाई एकदमै कण्ठ पार्नुभयो, आफ्नो दिमागमा चाहिँ याद गर्नुभयो भने चाहिँ तपाईँले यसरी चाहिँ कुराकानी गर्दाखेरि चाहिँ तपाईँ बोल्न सक्नुहुन्छ, किनकि आजको भिडियोमा हामीले जति पनि सेन्टेन्सहरू सिक्यौँ जो तपाईँ आफूले बोल्ने हो, कसै अरूको लागि चाहिँ हामीले बोल्नको लागि चाहिँ कुनै सेन्टेन्स छैन, के त आफ्नो लागि चाहिँ आफ्नो बोल्नको लागि आफूले प्र्याक्टिस गर्नको लागि चाहिँ जति पनि सेन्टेन्सहरू सिक्यौँ त्यो सिक्यौँ, हैन? सो त यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक अनि साथीहरूसँग सेयर गर्न चाहिँ नभुल्नुहोला है त। Thank you so much for watching.